स्यामसन भन्ने व्यक्ति यो दुष्टले जब त्यसो भनेपछि त एक हुनुपर्छ। तर यी षड्यन्त्रकारीहरू, यो प्रोपागन्डाहरूले के भन्यो? लो यो 26 तारिक चाहिँ एकदम बाइकट गर्नुपर्छ, 26 तारिक स्थापना दिवस मनाउनु हुँदैन भनेर भन्ने मान्छे चाहिँ भन्नुहोस् त, तपाईहरु खस समुदायको लागि भलो चिताउने हो कि खस समुदायलाई मिल्नु नदिने हो भन्नुहोस् तपाईहरुले। सरकारमा छौ 32 मा 32, 32 मा 18 19 होइन, 32 मा 32 वटा हाम्रो विधायक, 32 मा 32। अनि 32 मा 32 भएकोमा के आफ्नै खुट्टामा बन्चर हिर्काउँछौ हामी? कहिले पनि हिर्काउँदैन। अनि यी स्यामसन तामाङ भन्ने व्यक्तिले साँच्चै नै खस समुदायलाई, क्षेत्री बाहुन दाजुभाइहरूलाई, कालिम्पोङ दार्जिलिङ सिक्किमका क्षेत्री बाहुन दाजुभाइहरूलाई साँच्चै नराम्रो घृणित प्रकारले हेला गरेको छ। अनि यो उनीहरूकै षड्यन्त्र हो। अनि उनीहरू नै बोक्सी, उनीहरू नै धामी हुन खोज्यो। सुन्नुहोस् है, तपाईँलाई थाहा छ, तपाईँले हेर्नु, स्यामसन तामाङले दार्जिलिङको क्षेत्री बाहुन, कालिम्पोङको क्षेत्री बाहुन अनि सिक्किमभित्र बसोबास गर्ने सम्पूर्ण क्षेत्री बाहुनलाई गाली गर्यो, नराम्रो प्रकारले हेला प्रकारले गर्यो। अनि जब कसैले अस्ति एकजनाले बडा राम्रो प्रकारले लेख्नु भएको फेसबुकमा, बडा मलाई राम्रो लाग्यो। यदि तपाईँको छोरा या छोरीको बर्थडे आउँदैछ, तपाईँको छोरा या छोरीको बर्थडे आउँदैछ, अनि छिमेकीले भन्यो अरे, ओ तिम्रो बर्थडे नमनाऊ है, तिम्रो छोरा छोरीको बर्थडे नमनाउनु, मनाउनु पाउँदैन भनेर भन्यो भनेदेखि तपाईँले के गर्छ? बर्थडे मनाउँदैन? लु भन्नुहोस् त, बर्थडे मनाउँदैन? अरूले भनेकोमा बर्थडे मनाउँदैन। झन् एक राखेर एउटा केक काट्ने बदलीमा 5वटा केक काट्नुपर्छ। अनि एउटा क्यान्डल जलाउने बदलीमा 10वटा क्यान्डल जलाउनु पर्छ। अनि सानो साउन्ड बक्स बजाउने जग्गामा पुरा ठुलो माइक नै लगाएर हल्ला गरेर मनाउनु पर्छ। एक भनेको त्यो हो। अनि यो स्यामसन भन्ने व्यक्ति यो दुष्टले जब त्यसो भनेपछि त एक हुनुपर्छ। तर यी षड्यन्त्रकारीहरू, यो प्रोपागन्डाहरूले के भन्यो? लो यो 26 तारिक चाहिँ एकदम बाइकट गर्नुपर्छ, 26 तारिक स्थापना दिवस मनाउनु हुँदैन भनेर भन्ने मान्छे चाहिँ भन्नुहोस् त, तपाईहरु खस समुदायको लागि भलो चिताउने हो कि खस समुदायलाई मिल्नु नदिने हो भन्नुहोस् तपाईहरुले। यी व्यक्तिहरूले भिडियो कन्फरेन्स गरेर अनि अनेकौं भनेर हामी एकदम बाइकट गर्छौँ, मनाउँदैनौँ, बहिष्कार गर्छौँ भन्नुको मतलब के हो? छिमेकीले बर्थडे नमनाउनु भन्दा नमनाउको जस्तो। तर त्यति बेला त झन् एक भएर साला यसले हामीलाई यसो भन्दैछ, हामी झन् एकताको साथमा मनाउँछौँ भन्नुपर्नेमा यिनीहरूले यो कार्यक्रमलाई मनाउन नदिने षड्यन्त्र थियो यिनीहरू। किनभने यिनीहरूको ढुकढुकी, यिनीहरूको मनमा ढुकढुक भयो, यिनीहरू तर्स्यो। अब सिक्किमे समाजको मेरुदण्ड खस क्षेत्री बाहुनले एक हुँदैछ, अब यिनीहरूले एक हुनु दिँदैन भन्ने षड्यन्त्र भयो। सिलगढीमा बसेर षड्यन्त्र भयो, नेपालमा बसेर षड्यन्त्र भयो, अनि आसाममा बसेर षड्यन्त्र भयो। सुन्नुहोस् है, अनि जब स्यामसन तामाङले यो भिडियो गरेपछि यिनीहरूले कसलाई जोड्यो? कसलाई जोड्यो? यिनीहरूले स्यामसन तामाङको जातसँग मिलाएर मलाई जोड्यो, मलाई पिएस तामाङलाई जोड्यो। किनभने स्यामसन पनि तामाङ अनि म पनि तामाङ, मलाई जोड्यो। तपाईँ आज भन्नुहोस्, तपाईँहरूले मलाई 2019मा आशा, आशीर्वाद अनि भरोसा गरेर तपाईँले मलाई मुख्यमन्त्रीको पदमा पुर्याउनु भयो र 5 वर्षमा मैले के सिक्किमे समाजलाई तोड्ने काम गरेँ कि मैले जोड्ने काम गरेँ भन्नुहोस्, भन्नुहोस्, भन्नुहोस्। तपाईँले साँच्चै पिएस गोले कम्युनल हो भन्छ भनेदेखि, पिएस गोलेले साँच्चै जातिवादी कुरा गर्छ, यो जातलाई यसले चेप्छ, जातलाई हेप्छ भनेर आज तपाईँले भन्छ भने म तपाईँहरूको अगाडि रिजाइन दिएर म आफ्नो पद त्याग्नको लागि एकदमै म पक्का तयारी छु। भन्नुहोस्, तपाईँले भन्नुहोस्, सिक्किममा जसले पनि पिएस गोलेलाई कम्युनल भन्छ नि, त्यसले आफैले फर्केर ऐनामा हेर्नुपर्छ, आफैलाई हेर्नुपर्छ। पिएस गोलेको कुनै जात छैन, पिएस गोलेको कुनै जात छैन। मेरो जात भनेको मानव हो, अनि मेरो कुनै पनि धर्म छैन। मेरो धर्म भनेको जनसेवा हो, म जनसेवा गर्छु। आज तपाईँले भन्नुहोस्, लाग्छ तपाईँलाई पिएस गोले कम्युनल भन्छ भने, कसैले पनि भन्छ भने म अहिले नै छोडेर जाएछु, भन्नुहोस् तपाईँहरूले। अनि यस्ता षड्यन्त्रकारीहरूले मलाई जोड्ने कोसिस गर्यो, लो स्यामसन तामाङ भन्यो। अनि हामीलाई लो भन्नुहोस् त, हामी सरकारमा छौँ, त्यो पनि 32मा 32 सरकारमा छौँ, 32मा 32, 32मा 18 19 होइन, 32मा 32वटा छ हाम्रो विधायक, 32मा 32। अनि 32मा 32 भएकोमा के आफ्नै खुट्टामा बन्चर हिर्काउँछौँ हामी? कहिले पनि हिर्काउँदैन। तर यिनीहरूले षड्यन्त्रकारीहरूले षड्यन्त्र गर्यो। अनि स्यामसन तामाङको भिडियो आएपछि के डिमान्ड गर्यो? यिनीहरूले नै स्यामसन तामाङलाई खर्च दिएर यता कुदायो, उता लुकायो, के लुकायो, अनि के डिमान्ड गर्यो? लो स्यामसन तामाङलाई झट्टै एरेस्ट गर, झट्टै एरेस्ट गर भनेर भिडियो हालेको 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 हालेको। अनि जस्तो हामीले चाल पायौँ, स्यामसन तामाङले जुन खालके यसले जुन भिडियो हाल्यो, जुन चाहिँ यो जातलाई जुन चाहिँ असर पर्ने खस छेत्री बाहुन दार्जिलिङ, कालिम्पोङ अनि सिक्किमका सम्पूर्ण खस छेत्री बाहुनलाई जुन चाहिँ एउटा नहेला गरेर जुन खालके उसले वचन गरेको छ, सुन्नु साथ मैले वर्तमान सिक्किम प्रहरीका महानिर्देशक श्री अक्षय सचदेवा जो हुनुहुन्छ, आज आउनु भएको छ, उहाँलाई सोध्नुहोस्। मैले भने अक्षय सचदेवालाई म हतपत इङ्ग्लिस बोल्दिनँ, म हतपत इङ्ग्लिस बोल्दिनँ, तर मैले भने अक्षय साहबलाई बोलाएर "I want arrest of Samson Tamang immediately" भने मैले। हर हालतमा पनि तिमीले अक्षय साहब, you are the smart police officer, यसलाई हर पतालमा लुकेको होस् कि जमिनमा तपाईँको गाडेको होस्, यसलाई निकाल भने मैले, निकाल। अनि हामीले प्लान बनायौँ, सरकारको प्लान हुन्छ, प्रहरी विभागको प्लान हुन्छ। अनि जुन टिम बनायो, टिमको हेड श्री तेन्जिङ लोडेन लेप्चालाई मैले मेन्टोङमा बोलाएर भने, मैले भने जति खर्च लाग्छ, चाहे तिमीहरू फ्लाइटमा जाऊ, चाहे होटेलमा बस, स्यामसन तामाङ भन्ने व्यक्ति एरेस्ट हुनुपर्छ भनेर हामीले टिम छुट्याएर पठाएँ। अनि मैले दुईपल्ट भेट्यौँ, हर हालतमा गर तपाईँहरूले, खर्च जति पनि लाग्छ हामी दिन्छौँ भने। तर हामीले जब पुलिसको प्रक्रिया सुरु भयो, पुलिसले चाहिँ केही कसैलाई दोषीलाई पक्रिनु जाँदा चाहिँ हल्ला गर्दै जान्छ, पुलिसले लाइभ भिडियो गर्दै जान्छ। हामी चाहिँ सिलगढीमा पुग्यौँ है स्यामसन तामाङलाई भन्दा फोटो खिच्छ, हामी चाहिँ एनजेपीमा छौँ है स्यामसन तामाङलाई पक्रिनु, हामी चाहिँ दिल्ली पुग्यौँ है भनेर भन्छ, हामी दार्जिलिङ पुग्यौँ है भन्छ। हामीले पुलिसको कानुनको प्रक्रियालाई हामीले पहिला नोटिस दियौँ उसलाई। अहिलेको जुन चाहिँ सुप्रिम कोर्टको जुन चाहिँ आदेश छ, सुप्रिम कोर्टको जो भर्डिक्ट छ, त्यो भर्डिक्ट अनुसार कुनै पनि एक्युजलाई, कुनै पनि दोषीलाई पक्रिनुभन्दा अघि उसलाई नोटिस काट्नुपर्छ, त्यसपछि मात्रै एरेस्ट गर्न सकिन्छ। हामीले गऱ्यौँ, सबै गऱ्यौँ, उसको घरमा सब गऱ्यौँ सबै, अनि टिम पठायौँ। तर यिनीहरूले के भन्यो, पुलिस, सिक्किम पुलिसलाई मुर्दाबाद लगायो, अनि मलाई पनि मुर्दाबाद लगायो, पक्र है, झट्टै पक्र, किनभने यिनीहरूले लुकाएको थियो नि त, यी षड्यन्त्रकारीहरूले नै पैसा दिएर लुकाएको थियो। तर सत्यको जित जहिले पनि हुन्छ, सत्यको जित जहिले पनि हुन्छ। हामीले 13 दिनमा नभए हेर्नुहोस् त, स्यामसन तामाङको एफआइआर सिक्किममा मात्र होइन, दार्जिलिङ, कालिम्पोङ जम्मैतिर भएको। अनि स्यामसन तामाङ सिक्किमको होइनन्, स्यामसन तामाङ दार्जिलिङको।
भनेपछि सबैभन्दा पहिला कसले पक्रिनु पर्ने थियो भन्नुहोस् त लु? दार्जिलिङले पक्रिनु पर्ने हो कि होइन लु भन्नुहोस्, दार्जिलिङ कालिम्पोङले उसलाई त। तर अहिले ठुल्ठुलो बकबक गर्ने मै हो भन्ने मान्छेले किन प्रेसर गरे त्यति बेला दार्जिलिङ पुलिसलाई, पश्चिम बङ्गाल पुलिसलाई किन गरेन? स्यामसन तामाङ त्यति बेलै थियो। तर हाम्रो प्रहरी विभागको है उहाँहरूको जुन चाहिँ एबिलिटी छ, उहाँहरूको जुन खालके है उहाँहरूको जुन चाहिँ योजना छ, त्यो मुताबिक स्यामसन तामाङलाई 13 दिनभित्रमा सिक्किम पुलिसले नै बिहारको बुद्ध गयामा पक्ड्यो 19 तारिक फेब्रुअरी 2025मा। सुन्नुहोस् है, पक्ड्यो। अनि पक्डेर ट्रान्जिट रिमान्ड लिँदा लिँदा 20 तारिक ट्रान्जिट रिमान्ड लिनु पर्यो, कोर्टको रिमान्ड लिनु पर्यो, पक्रिने बित्तिकै ल्याउन पाउँदैन। त्यसपछि 21 तारिक सिक्किममा ल्याइ पुऱ्याए। 21 तारिक टिमले, जो 10 जना 9 जनाको टिम थियो, तेन्जिङ लोडेन एसपीसँग 10 जनाको टिम थियो, फिल्डमा 9 जना, जम्मै मोनिटरिङ तेन्जिङ लोडेन लेप्चाले गर्दै थियो। अनि हाम्रो अक्षय साहब पनि लागि परेको थियो, जम्मै इन्टेलिजेन्स हाम्रो थियो। तर जब पक्रेपछि त उनीहरूले स्याबास दिनु पर्यो नि त। पक्ड्यो, दोषी पक्ड्यो होइन, दोषीलाई कस्तो कस्तो सजाय दिनुपर्ने, दोषीलाई कस्तो दण्ड दिनुपर्ने, त्यो तब कुरा हुनु पर्यो। तर जब पक्रेपछि पक्रिने बित्तिकै पहिला कुरा गरेको थिएन स्यामसन तामाङ, नपक्रिकन कुरा गरेको थिएन। जब स्यामसन तामाङ सिक्किम प्रहरीले बिहारको बुद्ध गयामा पक्ड्यो भन्ने खबर पाउनु साथ सोसियल मिडियामा आइहाल्यो, लो सीबीआई जाँच गर्नुपर्छ, सीबीआईलाई दिनुपर्छ, चोरको खुट्टा काट भन्दाखेरि तानेको जस्तो। सुन्नुहोस् है, सीबीआईलाई कति बेला दिइन्छ? जब सिक्किम पुलिसले, कुनै पनि राज्यको पुलिसले सकेन, त्यो इन्क्वायरीलाई इन्भेस्टिगेसनलाई सकेन, तब मात्रै सीबीआईलाई जिम्मा दिन्छ। तर यिनीहरू अब लो अब त सिक्किम पुलिसको हातमा पर्यो, जम्मै कुरा खुलासा हुन्छ भनेर आइहाल्यो फेसबुकमा, सीबीआईमा दिनुपर्छ, चोरको खुट्टा काट भन्दाखेरि तानेको जस्तो भयो। अनि अब आएर जब सिक्किम भित्र आएपछि कुन पत्रकारले कति बेला कसलाई इन्टरभ्यू लिन्छ त्यो थाहा हुँदैन, सरकारलाई थाहा हुन्छ। कति बेला कसको सोर्सबाट कहाँबाट लिन्छ त्यो थाहा हुँदैन। एउटा पत्रकारले लियो अनि खुलासा भयो। तर जब एउटा दोषीले भन्यो, तर अहिले पनि स्यामसन तामाङलाई 22 तारिकको दिन सिक्किमको गान्तोकको सेसन कोर्टले 5 दिनको निम्ति पुलिस रिमान्डमा राखेको छ। पुलिस रिमान्डमा राख्नु भनेको उसँग पुरा मतलब पुछ्ने काम हुँदैछ, सोधपुछ गर्ने काम हुँदैछ। त्यहाँनिर को कसको नाम कसले फन्डिङ गर्यो, को कसले कहाँ कहाँ भगायो, तिमीलाई को कसले के भन्यो भन्ने कुराहरू सोधखोज हुँदैछ। अनि धेरैजनाको नाम खुलासा भएको छ, धेरैजनाको नाम खुलासा भएको छ। अनि अब यो भन्दा पनि 21 तारिकको भन्दा पनि ठुलो बम पड्कनेवाला छ। सुन्नुहोस् है, 21 तारिक स्यामसनले के भन्यो हामी जान्दैनौँ। 21 तारिक पत्रकारलाई के के को कसको नाम लियो हामी जान्दैनौँ है। त्यो पुलिसले अर्कै प्रकारले लिन्छ, किन पुलिसले त्यो इभिडेन्स सब कुछ खोज्छ। उसले भनेकोमा हामी राख्दैनौँ माइने, तर इभिडेन्स पाउँदैछ, नोटिस जान्दैछ। किनभने सुप्रिम कोर्टको भर्डिक्ट, सुप्रिम कोर्टको कानुन अनुसार पहिला अब चाहिँ एक्युजलाई चाहिँ दोषीलाई चाहिँ पहिला नोटिस पठाउनुपर्छ, त्यहाँदेखि एरेस्ट हुन्छ, सोधखोज हुन्छ। तर एरेस्ट हुनुभन्दा अघि नै चोरको खुट्टा काट भन्दाखेरि चाहिँ तान्नेहरू धेरै देख्यो। अनि पुलिस थानामा आएर नारा लाउने देख्यो, सीबीआईलाई दिनु भन्ने देख्यो। किन सुर्ताउनु, किन सुर्ताउनु, किन नाराबाजी गर्नु?
दोषी छैन भने किन डराउनु? दोषी छैन किन डराउनु? तर भनिन्छ नि, जसले काम बिगारेको छ त्यसकै डाका ठुलो भनेको जस्तो, जसको जो चोर उसकै सोर ठुलो। सुन्नुहोस् है। र धेरै नामहरूको खुलासा भएको छ। अनि आज स्यामसन तामाङको कोर्टले 5 दिनको रिमान्ड 22 तारिक दिएको थियो, आज सकेको छ। अनि अझै हामी खुलासा गर्नको निम्ति, अझै धेरै खुलासा गर्नको निम्ति अझै हामी 5 दिनको रिमान्ड लिन्छौँ, अझै रिमान्ड लिन्छौँ। अनि गुरु मन्त्र 2000, 1994, 95, 93, 94 को राजनीति चल्दैन। अब गुरु मन्त्र लिएर गर्छु भन्नु चल्दैन, चल्दैन, अब चल्नेवाला छैन। हामी सत्य काम गर्छौँ, तपाईँलाई थाहा छ, सारा सिक्किमेलाई थाहा छ, हामी कुनै पनि जाति सङ्गठनलाई दबाउने होइन, हामी कुनै पनि जातीय सङ्गठनलाई कमजोर बनाउने सरकार होइन। हामी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार सिक्किमको हरेक जाति सङ्गठनलाई मजबुत बनाउने सरकार हो, मजबुत बनाउने सरकार हो। हामी हरेक जातिले अगाडि बढ्नुपर्छ, हरेक जातिको संस्कृति, परम्परा, संस्कार, रीतिथिति, वेशभूषा, भाषालाई संरक्षण गर्नुपर्छ भन्ने।